र सम्पूर्णमा नमस्कार राख्दै विशेष हामी जीवन-ज्योति फाउण्डेसन तक्टा टिस्टाभेली क्षेत्रबाट विशेष आज हामी यहाँ बदमतामका समाजका पदाधिकारी लगायत बिमारी घर पक्षसँग छौँ। र विशेष उहाँहरूले केही दिन अघि, एक महिना अघि हामीलाई जीवन-ज्योति फाउण्डेसनले एउटा आर्थिक सहयोगको लागि एउटा सहयोग पत्र दिएको थियो। त्यस पश्चात हामी जीवन-ज्योति फाउण्डेसनले हाम्रो कामको सराहना गरेर कतिजना यस्ता सहयोगी हात जसले जीवन-ज्योति फाउण्डेसन हरेक काममा उहाँहरूले सघाउनुहुन्छ है, र त्यसै भन्दा हामी मेम्बर्सबाट उठाएको फन्डलाई हामीले आज उहाँलाई हस्तान्तरण गर्न गइरहेको छ। र कुल रकम चाहिँ हाम्रो मोट राशि चाहिँ हाम्रो 32,000 उठेको, तर दुईजना बिमारी आएको कारणले गर्दा चाहिँ हामीले दुईजनालाई इक्वल डिस्ट्रिब्युसन गर्दा चाहिँ एकवटा बिमारीलाई चाहिँ 16,000 पर्न गएको छ।
नमस्कार। र विशेष आज 12/9/2025 को दिन हामी जीवन-ज्योति फाउण्डेसनद्वारा विशेष गरी हामीलाई योभन्दा केही दिन अघि नामलिङ चियाबारी सुषमा राई जो किडनी पेसेन्ट हुनुहुन्छ र उहाँको परिवार अनि समाजबाट हामीलाई एउटा आर्थिक सहयोगको अपिल पठाउनु भएको थियो। अनि त्यसै अपिलको आधारमा हामीले विशेष जीवन-ज्योति फाउण्डेसनबाट विशेष हाम्रा सहयोगी वर्गबाट हामीले जति रकम पाएका थियौँ र त्यो रकम हामीले आज विशेष दुईटा बिरामीलाई बाँड्न परेको हुनाले गर्दाखेरि चाहिँ हामीले त्यो रकमलाई हामी यो नामलिङ चियाबारीको जो सुषमा राई किडनी पेसेन्टको लागि चाहिँ यहाँ 16,000 रकम आज छुट्याएका छौँ र यो रकम हामी यहाँ आज नामलिङ चियाबारीबाट जो बिमारीका परिवार अनि समाजबाट आउनुभएको छ र उहाँहरूलाई हामी हस्तान्तरण गर्न लागिरहेछौँ र यो रकम प्रदान गरिदिनु भनी हाम्रै यो जीवन-ज्योति फाउण्डेसनका नारी प्रकोष्ठकी कन्भेनर लिनिमाया तामाङबाट उहाँको बाहुलीबाट प्रदान गरिदियोस् भनी म आज्ञा गर्दछु। र यो विषयमा चाहिँ हामीले यो रकमहरू जुन जम्मा गरेछौँ र यो विभिन्न हाम्रो फाउन्डेसनसँग जोडिएका हाम्रा विशेष विशेष व्यक्तिहरूद्वारा सहयोग गरेको र यस विषयमा चाहिँ हाम्रो यहाँ फाउन्डेसनका अध्यक्ष विशाल गोलेबाट पनि केही कुरा राखिदिनु हुनेछ।
सम्पूर्णमा नमस्कार राख्दै विशेष आज हामी जीवन-ज्योति फाउण्डेसनले नामरिङ 14 नम्बर निवासी है दिदी सुषमा राईको निम्ति हामीले केही आर्थिक सहयोग आज गऱ्यौँ है। र विशेष यो आर्थिक सहयोगमा जीवन-ज्योति फाउण्डेसनको कामको सराहना गरेर जहिले पनि हामीलाई सहयोग पुर्याउने हुने हाम्रा दार्जिलिङ निवासी सोनम शेर्पाज्यू, त्यसरी नै इजरायलबाट हुन त उहाँ दार्जिलिङबाट हो है, त्यसरी नै हाम्रो फुर्वा भाइ, त्यसरी नै गोक निवासी हाम्रो बालकृष्ण लिम्बू भाइ अनि हाम्रो मेम्बर्सबाटद्वारा हामीले उठाएर जुन आज एउटा दुईजना बिमारीलाई चाहिँ हामीले मोट राशि 32,000 गऱ्यौँ र इच पेसेन्टलाई चाहिँ हामीले 16,000 गरेर दियौँ है। र जीवन-ज्योति फाउण्डेसनको यस्तै मानवीय सेवा देखेर नै यसरी हामीसँग धेरैजना मान्छेले आस्था गरेर यसरी हामीलाई विश्वास गरेर उहाँहरूले भरोसा गरेर हामीलाई फन्ड पठाइदिनुहुन्छ र त्यही फन्ड चाहिँ हामीले यसरी निस्वार्थ भावले यसरी हामी बिमारी घर पक्षलाई अनि समाजको पदाधिकारी लगाएर उहाँलाई हामी जहिले पनि यसरी ह्यान्डओभर गर्छौँ र त्यति भन्दै हामी यो दुई शब्द यहीँ समाप्त गर्छौँ।
हामी नामलिङ 14 नम्बर अनि 15 नम्बर सम्पूर्ण ग्रामवासीबाट जीवन-ज्योति फाउण्डेसन लगायत जीवन-ज्योति फाउण्डेसनलाई सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी हातहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। धन्यवाद।